बालेन शाहको एउटा स्ट्याटसले गर्दाखेरि संसार हल्लाइदियो र अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई समेत चुप बनाइदियो। उनले फेसबुक मार्फत के डोनाल्ड ट्रम्पलाई चुनौती दिएको छ भने, प्रिय डोनाल्ड ट्रम्पज्यू, तपाईँले हाम्रो देश तपाईँको भन्दा राम्रो छ भनेर तपाईँले महसुस गराइदिनु भयो। हाम्रो देश गरिब छन् किन भन्दाखेरि हाम्रा देशका जनताहरू देश छोडेर जान्छन्, तर तपाईँको देशका मान्छेहरू गरिब छन् किन भन्दाखेरि तपाईँका देशका जनताहरू काम गर्न अल्छी मान्छन्। त्यही भएर तपाईँले अरू देशका मान्छेहरू लानुपर्छ। अनि तपाईँले दिँदै आएको अहिले जुन डिबी सिस्टम छ नि, त्यो डिबी सिस्टम जो चाहिँ अरू देशका मान्छेहरू चाहिँ तपाईँको देशमा कामदारको लागि लानुहुन्छ नि, त्यो सिस्टम हटाइदिनुहोस्, ताकि अरू देशका मान्छेहरूले पनि जस्तो डक्टर इन्जिनियरहरू पनि तपाईँको देशमा नगइकन उनीहरू आफ्नै देशमा बसुन् र अरू देशका मान्छेहरू पनि अरू देशहरू पनि ग्रो हुन् भनेर उनले सिधै डोनाल्ड ट्रम्पलाई पुरै सिधै भनेका छन्। र उनले के भन्न खोजेको हो भन्दाखेरि आज अमेरिका विकसित छ किन भन्दाखेरि अमेरिकामा बाहिर देशका मान्छेहरू चाहिँ त्यहाँ लाखौँ लाखौँ रूपमा छन्। Doctor, engineer, scientist, talented talented मान्छेहरू, बिजनेसम्यान मान्छेहरू आज अमेरिकामा छन्। त्यही भएर अमेरिकाको अर्थतन्त्र सबै इकोनोमिक सबै राम्रो बवाल भएको छन्। तर यदि बाहिर देशका मान्छेहरू त्यहाँ अमेरिका जान छोड्यो भने, डक्टर, इन्जिनियर, बिजनेस जान छोड्यो भने त्यो देश जस्तै अरू देशहरू पनि विकास हुन सक्छ भनेर बालेन शाहले सिधै चुनौती दिएका छन्। गाइस, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला।
बालेन दाईको यो पोस्ट देखेपछि चाहिँ बालेन दाईलाई अरूले के भन्छन् थाहा छैन होइन। म चाहिँ अब राजा भनेको राजा हो क्या होइन, ढिलो आउँछ एकदम कडा आउँछ क्या। अब हाम्रो प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ होइन मान्छेलाई पनि ट्याग गर्न नपाउने, लाइक गर्न नपाउने, यताउति होइन यस्तै खाले नियमहरू ल्याउँदै हुनुहुन्छ। तर हाम्रो दादाले चाहिँ एकदम फेरि डोनाल्ड ट्रम्पलाई पनि ट्याग गरिकन सिधा चुनौती दिनुहुन्छ क्या। यो हो क्या राजा भनेको चाहिँ होइन। मैले अब एकदम उचालेको चाहिँ होइन होइन, तर हुन्छ नि एउटा साहस भनेको चाहिँ यस्तो हुन्छ क्या। बालेन शाह भने चाहिँ यसरी चिनिन्छ क्या होइन। हुन्छ नि यो लेखेको नि एकदम सही छ क्या, मलाई चाहिँ एकदम मन पऱ्यो होइन। तपाईँहरूलाई कस्तो लाग्यो होइन? ढिलो आयो एकदम कडा आयो भन्छु क्या म चाहिँ होइन। अनि अब प्रधानमन्त्रीज्यू त गुखानीहरू त के भन्नु तिनीहरूलाई त होइन। अब तिनीहरू त अब देश बेचेर लुटेर होइन जनतालाई मारेर खान बानी परेकाहरूलाई त यस्तो बारेमा केही चासै छैन उनीहरूलाई त होइन। उनीहरूलाई त जति भने पनि एकदम हामीले गीत गाइदिए जस्तो लाग्छ होइन। हामी यता गाली गर्छौँ, उता यो गाली बिच्चामै बाटोतिर होइन टक्क त्यो कन्भर्ट भइकन त्यो गीत बनेर जान्छ क्या, एकदम राम्रो शब्द बनेर उनीहरूलाई जान्छ र कानमा पर्छ, उनीहरूलाई केही फरकै पर्दैन होइन। जसले अब देशको बारेमा चिन्ता गर्छन्, अब सकेसम्म गर्छन्, गरिरहेछन् होइन।
अहिले म जति खुसी छु नि, सायद अरू जनता पनि त्यति नै खुसी हुनुहुन्छ क्या। किनभने हिजो अमेरिकाले हामीलाई के भन्दै थियो होइन, आज हाम्रो बालेन शाहले रिप्लाई दिइसक्नु भयो क्या स्ट्याटसबाट क्या होइन। हामीले नेताहरू बेसी बोल्ने होइन क्या, चाहिँदो कुरामा बोलिदिने चाहिएको हो क्या। त्यो चाहिँ बालेन शाह नै हुनुहुँदो रहेछ भन्ने चाहिँ अब चाहिँ पक्का पुक्की भइसक्यो क्या। हामीलाई कुनै नेताले पनि बालेन शाहमा दाज्नु मिल्दैन क्या। नाइदर केपी ओली, नाइदर कोही, नाइदर कोही, डोनाल्ड ट्रम्प पनि होइन क्या हाम्रो लागि कोही पनि क्या बालेन शाहको अगाडि क्या होइन। आफ्नो देशको लागि बोल्ने यो शैली चाहिँ नि दुनियाँ नेताहरू भाषण मात्रै ठेकेको ठेके ठेके ठेके, दुनियाँ खर्च दुनियाँ के। यति खुसी भयो, यति खुसी भयो त्यो देख्दाखेरि क्या। मलाई हिजोदेखि भइरहेको थियो कसैले बोलिदियो हुन्थ्यो, कसैले बोलिदियो हुन्थ्यो कुनै नेताले। अब प्लिज अब प्रकृति बहिनीको लागि पनि बोलिदिनु होइन, ऊ पनि हाम्रै देशको नारी हो। प्रकृतिको लागि नबोले पनि त्यहाँको स्टुडेन्टको लागि भए पनि बोलिदिनु प्लिज होइन। तपाईँ हाम्रो लागि एकदम सुपिरियर लिडर हुनुहुन्छ होइन। We always love and support you. मेरो ठाउँको मेयर नभए पनि होइन, यति प्रधानमन्त्रीमा तपाईँलाई उभिन दिन्छन् भने हामी खुसी खुसी हजुरलाई सपोर्ट गर्न तयार छौँ होइन। सधैँभरि यसरी नै बस्नुहोला, यस्तै निडर डटेर अगाडि बढ्नुहोला, कसैको आँखा नलागोस्। नेपाल अमेरिका होइन, साँच्चै नै अमेरिकालाई चाहिँ नेपाल जस्तो हुनु पनि धौधौ बनाइदिन्छ, त्यति चाहिँ हो। फेरि यो नेपाल होइन नि, फेरि विकास भएको नेपाल, कल्चरलमा पनि टप होइन, ट्रेडिसनहरूमा पनि टप, बाटोघाटोमा पनि टप, मान्छेहरू एजुकेटेड पनि टप। एजुकेटेड भएन भने पनि अर्कै तरिकाको एजुकेटेड हुन्छ, केही कुनै अरू फिल्डमा एजुकेटेड हुन्छ। सो यार यस्तो सम्झिँदा पनि यार त्यो माथि बालेन शाहले त्यो गाइदिएको गीतमा पछाडि ब्याकग्राउन्ड डेफिनेटली आँसु झर्छ क्या हाम्रो सिचुएसनहरू हेर्दाखेरि। जय नेपाल, जय बालेन दाई, बालेन सर मेयर हो नि त।
बालेन शाहलाई माने यार। नेपालको नेताहरूलाई त हल्ला थियो हल्ला थियो, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई समेत हल्लाइदिएछ। यो हो नि त नेता भनेको।
नमस्ते। यहाँ भर्खरै 3 घन्टा अगाडि मात्र हाम्रो काठमाडौँको मेयर बालेन शाहज्यूले चाहिँ एउटा पोस्ट सिधै डोनाल्ड जे ट्रम्पलाई चाहिँ मेन्सन गरेर ट्याग गरेर उहाँले एउटा पोस्ट लेख्नु भएको रहेछ है। यति चित्त बुझ्यो यो पोस्ट उहाँले हेर्नु, यहाँ इङ्ग्लिसमा लेख्नु भएको छ होइन। डोनाल्ड ट्रम्पलाई के भनेको छ भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दा हामीलाई चाहिँ, मलाई चाहिँ मेरो देश चाहिँ तेरो देशभन्दा राम्रो भएको महसुस गराएकोमा चाहिँ मलाई धेरै खुसी लाग्यो र तँलाई धन्यवाद होइन, तपाईँलाई धन्यवाद। हो, हामी गरिब छौँ, त्यही भएर चाहिँ हामी हाम्रो देशको मानिसहरू चाहिँ देश छोडेर चाहिँ के अरे बाहिर जाँदैछ है त्यो कुरा। तर यो कुरा थाहा हुँदाहुँदै पनि होइन, तपाईँ चाहिँ गरिब हुनुहुन्छ अनि तपाईँको मानिसहरूले चाहिँ देश बनाउन सक्दैन, सक्नु भएन होइन, तपाईँ अल्छी मान्छे छ होइन। अनि त्यही भएर यस्तो मान्छेको लागि चाहिँ के अरे बाँकी संसार चाहिन्छ होइन। त्यसले गर्दा अरू कुरा चाहिँ यहाँ के भन्नुभएको छ भन्दाखेरि त्यही भएर कृपया आफ्नो यो जुन कुरा छ नि यो डिबी लटरी अरूको अभिलाषा देखाउने यो कामहरू बन्द गरिदिनु, ताकि आफ्नो देशबाट चाहिँ हामी चाहिँ के अरे दासत्वबाट बन्द गरिदिनु, ताकि हामी हाम्रो जेमलाई चाहिँ फिर्ता लिएर आउँछौँ भनेर चाहिँ उहाँले यो लेख्नुभएको कुरा चाहिँ यस्तो दामी छ नि होइन, यति चित्त बुझ्यो कि वाउ, मेयर भनेको यस्तो हुनुपर्छ। अति दामी लाग्यो यो कुरा कि होइन, किनकि जुन अमेरिकाले गरिरहेको यो हरकत छ नि त होइन, हो त्यो कुरा हो कि उहाँले के भन्नुभयो भन्दा आफ्नो देशलाई चाहिँ अमेरिकालाई चाहिँ सबै विश्वबाट संसारबाट चाहिँ प्रतिबन्ध गरौँ र संसारलाई चाहिँ अगाडि बढ्न दिउँ भन्ने कुरा यो यस्तो के डोनाल्ड जे ट्रम्पको चाहिँ अब रिप्लाई के आउँछ त्यो हेर्न बाँकी छैन। त्यो चाहिँ क्वाइट इन्ट्रेस्टिङ कुरा होइन। अनि एउटा देशको मेयर होस् अथवा चाहिँ देशको चाहिँ एउटा सच्चा सपुत भनेको हाम्रो बालेन्द्र शाह जस्तो हुनुपर्छ है। बालेन सर, तपाईँलाई परदेशी भूमिबाट पनि सलाम विथ बिग रेस्पेक्ट है। तपाईँ जस्तो देशको सच्चा सपुत हामीलाई चाहिन्छ कि सबैले एउटा बालेन शाहको चाहिँ सपोर्टमा चाहिँ एउटा सेयर गरिदिनु होला।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर।